हेलो स्टुडेन्ट्स, आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। हामी आज म्याट्रिक्सको सल्भ गरौँ है त। म्याट्रिक्सको 4 मार्क्समा सोध्ने क्वेसन सल्भ गरौँ। एउटा 2 मार्क्समा पनि क्वेसन सोध्छ। यो क्वेसनलाई आज हामी हेरौँ। यो क्वेसन प्राय हामीलाई इक्वेसन दिइराखेको हुन्छ, दुईवटा इक्वेसन। यो दुईवटा इक्वेसनको सिम्प्लिफिकेसन चाहिँ म्याट्रिक्स मेथडबाट युज गरेर चाहिँ सिम्प्लिफाई गर, एक्सवाईको भ्यालु फाइन्ड गर भनेर क्वेसन सोधिरहेको हुन्छ। एउटा क्वेसन हेरौँ है त। जस्तो हामीलाई यो भनेको हामीलाई गिभन क्वेसन भयो, 4x minus 9 by y plus 11 equals to 0 एउटा इक्वेसन दिएको छ। अर्को 6 by y minus 3x equals to 8 अर्को इक्वेसन दिएको छ। अनि यसमा मैले के गरेँ भने पहिले एक्स टर्म अगाडि पार्न, एरेन्ज गर्न सजिलो होस् भनेर मात्रै 4x minus 9 by y यो फ्री फ्रम भेरिएबल अथवा यो कन्सट्यान्ट टर्मलाई मैले राइट साइडमा लगेको छु। यसलाई इक्वेसन 1 माने। त्यस्तै गरी यो इक्वेसनलाई पनि एरेन्जमेन्ट कसरी गरेँ भने एक्सलाई अगाडि ल्याएँ, minus 3x plus 6 by y पछाडि लगाएँ, is equals to 8मा हाम्रो राइट साइडमा कन्सट्यान्ट राखेको छु। दुईवटा इक्वेसन भयो। अब के गरौँ भन्दाखेरि स्टुडेन्ट्स, यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा चाहिँ लेखौँ। यो हामीलाई इक्वेसनको टर्ममा दिएको छ, यसलाई हामी म्याट्रिक्सको फर्ममा राखौँ। म्याट्रिक्सको फर्ममा राख्दाखेरि हाम्रो म्याट्रिक्सको फर्ममा राख्ने तरिका के छ भने स्टुडेन्ट्स, यतापट्टिको जुन यो एक्सको कफिसियन्ट छ, वाइको कफिसियन्ट छ, एक्सको कफिसियन्ट छ, वाइको कफिसियन्ट छ, हामी यतापट्टि राख्छौँ एक्स वाइको कफिसियन्ट मात्रै है। अनि यतापट्टि के राख्छौँ भने हाम्रो जुन भेरिएबल छ एक्स र वाइ, त्यो हामी यतापट्टि राख्छौँ। Is equals to right साइडमा हाम्रो कन्सट्यान्ट टर्म छ, राइट साइडमा हामी कन्सट्यान्ट टर्मलाई राख्छौँ इन म्याट्रिक्स फर्म। त फर्स्ट इक्वेसनलाई हेर्ने हो भने एक्सको कफिसियन्ट 4 छ, अनि अहिले हामीसँग वाइ छैन, 1 बाई वाइ भनेर दिएको छ। सो मैले के गरेँ, 1 बाई वाइको कफिसियन्ट चाहिँ -9 छ। अनि त्यस्तै गरी यतापट्टि अर्को इक्वेसनमा एक्सको कफिसियन्ट -3 छ, 1 बाई वाइको कफिसियन्ट 6 छ। भने स्टुडेन्ट्स के गर्नु पऱ्यो, यहाँनिर मैले यो एक्स चाहिँ माथि नै छ, सो मैले एक्सलाई माथि नै राखेको छु, न्युमेरेटरमै छ। तर हामीसँग 1 बाई वाइ भएकोले यहाँ मैले के लिनु पऱ्यो, 1 बाई वाइ नै भनेर लिनु पऱ्यो है त। सपोज why भएको भए, वाइलाई न्युमेरेटरमै दिएको हुन्थ्यो भनेदेखि म एक्स why भनेर लेख्थेँ, तर अहिले हामीलाई 1 बाई वाइ दिएको छ भने 1 बाई वाइ नै लिएँ। ओके, अनि यसपछि सपोज यहाँ क्वेसनले 1 बाई एक्स पनि त दिन सक्थ्यो, यस्तो पनि दियो भनेदेखि हामी 1 by x 1 by y नै बुझ्न सकिन्छ है त। भरे त्यहाँबाट हामी लास्टमा एक्स र वाइको भ्यालु फाइन्ड गर्छौँ। अनि राइट साइडमा के छ हामीसँग, कफिसियन्टहरू, कन्सट्यान्ट टर्महरू दिएको छ, कन्सट्यान्ट टर्मलाई राखेको छु। यसपछि मैले के सपोज गरेँ, यो म्याट्रिक्सलाई ए म्याट्रिक्स सपोज गरेँ। यो एक्स र 1 बाई वाइ भन्ने जुन म्याट्रिक्स छ यसलाई मैले क्यापिटल एक्स भन्ने सपोज गरेको छु, is equals to यो जुन म्याट्रिक्स फर्ममा राखेको छु यो म्याट्रिक्सलाई मैले क्यापिटल बी भनेर सपोज गरेको छु। सम्पूर्ण टर्म्सहरू चाहिँ क्यापिटल लेटरले रिप्रेजेन्ट गर्नु होला। अनि वेयर भनेर लेखेको छु, ए भनेको यो भ्यालुलाई सपोज गरेको छु, क्यापिटल एक्स भनेको यो भ्यालुलाई सपोज गरेको छु, क्यापिटल एक्स भनेको मैले यो भ्यालुलाई सपोज गरेको छु भने यो जुन कन्सट्यान्ट छ राइट साइडमा त्यसलाई बी भनेर सपोज गरेँ। अब सबै ए बी र एक्सको भ्यालु हामीलाई थाहा भयो। त्यसपछि हामी के गरौँ भन्दाखेरि यो माथिको इक्वेसनलाई हेर्ने भने एक्स is equals to कति हुन्छ, ए राइट साइडमा गयो भने डिभाइडमा जान्छ, सो यसलाई माथि लग्दाखेरि ए को पावर -1, जसलाई हामी ए इन्भर्स भनेर बुझ्छौँ, इन्टु बी भयो। AX is equals to be छ, एक्स is equals to कति हुन्छ, बी बाई ए हुनुपर्ने हो। त एलाई हामीले माथि लग्दाखेरि के हुन्छ, ए को पावर -1 हुन्छ। यो म्याट्रिक्समा भएकोले गर्दा हामी ए इन्भर्स म्याट्रिक्स भनेर यसलाई बुझ्छौँ। यसलाई इक्वेसन फर्स्ट मानौँ। अब यस्तै भए हामीलाई लेफ्ट साइडमा एक्स क्यापिटल एक्स राखेको छु, जुन क्यापिटल एक्स भनेको के बुझिन्छ त, एक्स र 1 बाई वाइ, जसको भ्यालु हामीलाई फाइन्ड गर्नुपर्ने छ यो इक्वेसनबाट। भने राइट साइडमा हाम्रो ए इन्भर्स बी छ भने हामीलाई के चाहियो त, सबैभन्दा पहिले ए म्याट्रिक्सको हेल्पले ए इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नु पर्यो। त मैले त्यही स्टेप सुरु गरेको छु। अब calculation of A inverse matrix भनेर लेखेको छु। अब यसको लागि सबैभन्दा पहिले कुनै पनि म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नको लागि चाहिँ सबैभन्दा पहिले हामीलाई के चाहिन्छ, त्यसको डिटर्मिनेन्ट अफ ए निकाल्नुपर्छ। डिटर्मिनेन्ट अफ ए निकाल्नु पऱ्यो भने मैले डिटर्मिनेन्टको फर्ममा राख्नको लागि यो युज गर्छु। म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्न हामी यस्तो खालको ब्राकेटको युज गर्छौँ भने डिटर्मिनेन्टलाई हामी रिप्रेजेन्ट गर्छौँ यस्तो स्ट्रेट लाइनले, हैन। यसपछि मैले यसको डिटर्मिनेन्ट निकाल्दाखेरि 6, यसको डिटर्मिनेन्ट निकाल्दा 6 इन्टु 4 भनेको 24, फर्मुलाको माइनस -3 इन्टु -9 भनेको प्लस 27। सो यो र यो सल्भ गर्दाखेरि -3 आयो, जुन -3 भनेको चाहिँ जिरोसँग इक्वल होइन अथवा जिरो होइन।
त्यसैले डिटर्मिनेन्ट अफ ए चाहिँ not equals to 0 आयो भने हाम्रो ए इन्भर्स एक्जिस्ट गर्छ अथवा ए इन्भर्सको क्यालकुलेसन पोसिबल हुन्छ। अनि हामी अगाडि बढ्छौँ। समटाइम्स के भइदिन्छ, एटको डिटर्मिनेन्ट निकाल्दाखेरि इक्वल्स टु 0 आइदियो, डिटर्मिनेन्ट अफ ए चाहिँ यदि इक्वल्स टु 0 आइदियो भने त्यसको हामी ए इन्भर्स क्यालकुलेसन गर्न सक्दैनौँ, A inverse does not exist भन्छौँ, हामी यहीँनिर गएर स्टप गरिदिन्छौँ। अर्थात् हाम्रो गिभन इक्वेसनबाट एक्स र वाइको भ्यालु सल्भ गरेर निकाल्न सकिँदैन भनेर बुझ्नुपर्छ। अब यसपछि मैले के गरेँ, ए को डिटर्मिनेन्ट निकालिसकेपछि कोफ्याक्टर अफ ए निकाल्नुपर्छ। कोफ्याक्टर अफ ए निकाल्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीसँग गिभन म्याट्रिक्स यहाँनिर छ 4 -9 -3 +6 छ, होइन। अब हामीले कोफ्याक्टर निकाल्न चाहिँ यी प्रत्येक इलिमेन्टहरूका साइन पनि हेर्नुपर्ने हुन्छ। साइन चाहिँ कसरी बुझ्ने भन्दाखेरि यो फर्स्ट इलिमेन्ट भनेको चाहिँ फर्स्ट रो फर्स्ट कोलममा पर्छ। फर्स्ट रो फर्स्ट कोलममा पर्ने भएकोले हामी के बुझ्छौँ भन्दा माइनस वानको पावर I plus जे गऱ्यो भने यसले साइन दिन्छ। अर्थात् फर्स्ट इलिमेन्टको लागि साइन पोजिटिभ कि नेगेटिभ लिने भन्ने कुरा चाहिँ हामी माइनस वानको पावर I plus जे, यो फर्स्ट रो फर्स्ट कोलम भएकोले गर्दाखेरि I plus जे भनेको वान प्लस वान अर्थात् माइनस वानको पावर टू अर्थात् यो भनेको प्लस वान। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो इलिमेन्टको चाहिँ पोजिसनमा के हुन्छ, प्लस साइन आउँदो रहेछ। यो भनेको चाहिँ first row second column 1 2 भनेको वान प्लस टू जोड्यो भने थ्री हुन्छ, माइनस वानको पावर थ्री भनेको अड पावर गर्दा नेगेटिभ वान आउँछ। त्यसैले यसको पोजिसन भनेको नेगेटिभ हुँदो रहेछ, होइन त। अब त्यस्तै गरी यो, अब यो पनि के हुन्छ त, second row first column भनेको 2 1, 2 प्लस वान भनेको माइनस वानको पावर थ्री, माइनस वानको पावर थ्रीले माइनस वानै दिन्छ। त्यसैले यसको पनि पोजिसन के हुन्छ, नेगेटिभ लिनु पर्दो रहेछ। यो भनेको टू टू भएकोले माइनस वानको पावर टू प्लस टू भनेको फोर, माइनस वानको पावर फोर इभन आयो भने, माइनस वानको पावर इभन आयो भने यो पोजिटिभ वान दिन्छ। त्यसैले यसको पोजिसन भनेको चाहिँ प्लसको हुँदो रहेछ। अब यति कुरा बुझिसकेपछि स्टुडेन्ट्स यहाँ हेरौँ। त्यसो भएदेखि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको के हुँदो रहेछ, हामीले कोफ्याक्टर निकाल्दाखेरि फोरको कोफ्याक्टर निकाल्नु पर्यो भने सिक्स हुन्छ, फोरको कोफ्याक्टर निकाल्नु पर्यो भने सिक्स हुन्छ। अब सबैभन्दा पहिले के गरौँ भन्दाखेरि यसको साइनै हामी यहाँनिर चेन्ज गरौँ, यहीँनिर बुझ्न सकिन्छ। सो त्यसो भए कोफ्याक्टर निकाल्दा हामीलाई साइन पनि चाहिन्छ भने यसको भनेको प्लस, यसको पोजिसन प्लस हो, यसको पनि पोजिसन प्लस हो भने यो के हुँदो रहेछ स्टुडेन्ट्स, यो माइनस हुन्छ, यो पनि माइनस हो। यसको अलरेडी माइनस साइन छ, माइनस माइनस प्लस बनायो, यसलाई पनि माइनस माइनस यो पनि प्लस भयो। अब यति काम गरिसकेपछि हामी सिम्पली के गरौँ, कोफ्याक्टर निकाल्दाखेरि चाहिँ साइन चेन्ज गरिसकेपछि हामीले फोरको कोफ्याक्टर सिक्स गरौँ, नाइनको कोफ्याक्टर थ्री लिउँ, थ्रीको कोफ्याक्टर निकाल्दाखेरि नाइन हुन्छ। ठ्याक्कै जसको कोफ्याक्टर निकाल्नुपर्ने जुन इलिमेन्टको त्यो इलिमेन्टलाई टच गर्ने रो र कोलम छोड्ने र बाँकी रहेको इलिमेन्ट चाहिँ हाम्रो के हुन्छ, त्यसको कोफ्याक्टर भइदिन्छ। त्यसरी बुझ्दा पनि हुन्छ। सिक्स हो। अब त्यसो फोरको कोफ्याक्टर मैले के लिएँ त, सिक्स लेखेको छु। नाइनको कोफ्याक्टर कति हुन्छ, यो त पोजिटिभ साइन भइसकिरहेछ भनेको नाइनको कोफ्याक्टर निकाल्दाखेरि थ्री लिने भनेको छ, थ्री लिएको छु। त्यस्तै गरी थ्रीको कोफ्याक्टर निकाल्दाखेरि नाइन भनेको छु, नाइन लिएको छु। त्यस्तै गरी सिक्सको कोफ्याक्टर निकाल्दाखेरि फोर हुन्छ, यसको अपोजिटतिरको इलिमेन्ट लिने, यो लिएँ। अब साइन भन्ने कुरा चाहिँ मैले भनिसकेको छु। त्यसो भएदेखि कति आयो त कोफ्याक्टर अफ ए भन्दा चाहिँ सिक्स आयो, थ्री आयो, नाइन आयो, फोर आयो, सबैको साइन पोजिटिभ छ है त यहाँनिर। यति भयो। अब यो कोफ्याक्टर आइसकेपछि हामीलाई के निकाल्नुपर्छ अरे भन्दाखेरि हामीलाई एडजोइन निकाल्नुपर्छ। एडजोइन किन निकाल्नुपर्छ भन्दाखेरि हामी त ए इन्भर्स क्यालकुलेसन गर्न खोज्दैछौँ। सिम्पल छ, कोफ्याक्टर आइसकेपछि एडजोइन्ट कसरी निकाल्छौँ भन्दाखेरि एडजोइन्ट अफ ए भनेको चाहिँ transpose of cofactor matrix A, जुन कोफ्याक्टर म्याट्रिक्स ए निकालेको छौँ त्यसको ट्रान्सपोज गऱ्यौँ भने एडजोइन्ट म्याट्रिक्स आउँछ। ट्रान्सपोज गर्नुको मिनिङ के हो भने हामीसँग रोलाई कोलममा कन्भर्ट गर्नुपर्छ, रोमा भएको इलिमेन्टलाई कोलममा लिने, ठिक छ। सो हामीसँग के थियो भन्दाखेरि हामीसँग रोमा के थियो भन्दाखेरि सिक्स थ्री थियो, नाइन फोर थियो, सिक्स थ्री नाइन फोर थियो भने फर्स्ट रोलाई फर्स्ट कोलममा राखौँ, सेकेन्ड रोलाई सेकेन्ड कोलममा राखौँ। अर्थात् फर्स्ट कोलममा के राखौँ त सिक्स थ्री, फर्स्ट कोलममा सिक्स थ्री, अर्को कोलममा नाइन फोर। यसले के दियो त एडजोइन्ट म्याट्रिक्स दियो। यसपछि के गरौँ अब हामी ए इन्भर्स क्यालकुलेसन गरौँ। ए इन्भर्सको फर्मुला के हुन्छ भन्दा adjoint of A matrix divided by determinant of A। अब हाम्रो डिटर्मिनेन्ट अफ ए को भ्यालु कति आएको छ? -3 आएको छ, अर्थात् 1 by -1/3 गरेँ मैले, हैन। एडजोइन्ट अफ ए म्याट्रिक्स भनेको भर्खरै निकाल्यौँ, यहाँबाट यो राखेँ। अब अहिले के गरौँ, -1/3ले यो प्रत्येक इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने हो। अहिले यसलाई नगर्दा पनि हुन्छ, यसलाई लास्टमा मल्टिप्लाई गर्दा पनि हुन्छ। सो फ्रम इक्वेसन 1, हामीसँग इक्वेसन 1 प्रिभियस इक्वेसनमा के थियो? एक्स भनेको ए इन्भर्स इन्टु बी थियो। सो ए इन्भर्सको भ्यालु हामीले भर्खरै यति हुन्छ भनेर फाइन्ड गऱ्यौँ, इन्टु बी भन्ने म्याट्रिक्स हामीलाई -11 8 भनेर थाहा छ। सो दुईटाको मल्टिप्लिकेसन गरौँ है त। अब यो -1/3 एज it is राख्दै आएको छु, यसलाई लास्टमा मल्टिप्लाई गर्दा पनि हुन्छ। सो यो दुईटा म्याट्रिक्सहरूको मल्टिप्लिकेसन गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्छौँ। सो अब गरौँ, त्यसो भएदेखि 6 into -11, 6 into -11 गर्दा -66 प्लस 9 इन्टु 8 भनेको 72। अब यो फर्स्ट रोले फर्स्ट कोलमलाई सकियो, अर्को कोलम हामीसँग छैन, अर्को कोलम पनि भएको भए यसरी नै गर्नु पर्थ्यो हरेक कोलमलाई फर्स्ट रोले। अब फर्स्ट रोले मल्टिप्लाई गरिसकेपछि हामी सेकेन्ड रोमा आउँ। सेकेन्ड रोले पनि फेरि के गरौँ त? यो कोलमलाई मल्टिप्लाई गरौँ। त्यसो भए करस्पोन्डिङ इलिमेन्टले करस्पोन्डिङ इलिमेन्टलाई मल्टिप्लाई हुन्छ। 3 into -11 -33 plus 4 into 8 32। यो दुईटा सिम्प्लिफाई गर्दाखेरि 6 र -1 आयो। अब लास्टमा के गर्नु स्टुडेन्ट्स, यो बाहिरपट्टिको जुन -1/3 भन्ने कफिसियन्ट छ यसले के गरौँ त? प्रत्येक इलिमेन्टलाई मल्टिप्लाई हुन्छ म्याट्रिक्समा। सो मल्टिप्लाई गरौँ, 6 into -1/3 र -1 into -1/3 गर्दाखेरि कति आयो त? -2 र प्लस 1/3 आयो। अब हामीलाई के थाहा छ भन्दा हामीलाई त लेफ्ट साइडमा त एक्स छ। अब एक्स भनेको हामीले कसलाई सपोज गरेको थियौँ? एक्स र 1 बाई वाइलाई is equals to यति भयो। अब हामी इक्वेटिङ गर्छौँ, यता लेफ्ट साइडमा पनि म्याट्रिक्स छ, राइट साइडमा पनि म्याट्रिक्स छ। अब हामी इक्वेटिङ गऱ्यौँ भने करस्पोन्डिङ इलिमेन्टलाई एक्स भनेको -2 आउँछ, 1 बाई वाइको ठाउँमा 1/3, अर्थात् 1 बाई वाइ भनेको 1/3 आउँछ भने why equals to चाहिँ कति आउँछ त? 3 आउँछ। यसरी हामीले के गर्यौँ स्टुडेन्ट्स भन्दाखेरि गिभन इक्वेसनको चाहिँ सिम्प्लिफाई गऱ्यौँ। गिभन इक्वेसनलाई हामीले सिम्प्लिफाई गऱ्यौँ म्याट्रिक्स मेथडबाट। ल हामी अर्को पनि अब क्वेसन हेरौँ। एउटा अर्को क्वेसन चाहिँ सर्ट क्वेसनमा सोधेको छ। अब यति क्वेसन पनि बुझ्यौँ भनेदेखि हामीले निकै कुराहरू म्याट्रिक्सबाट सल्भ गर्न सकिन्छ। एउटा 4 मार्क्सको क्वेसन चाहिँ अहिले मैले जुन क्वेसन सल्भ गराएँ यस्तो टाइपको क्वेसन चाहिँ 4 मार्क्समा चाहिँ एउटा सोध्ने क्वेसन हो, प्रायः सोधिरहेको छ। त्यो पढ्नु होला। कुनै क्वेसन त्यसमा बुझिएन, कुनै गाह्रो खालको क्वेसन छ म्याट्रिक्समा भनेदेखि चाहिँ मलाई कमेन्ट गरेर पनि भन्न सकियो। अब हामी नेक्स्टमा हो है त। हामीलाई के छ भने ए इन्भर्स म्याट्रिक्स गिभन दिएको छ, 2 इन्टु 2 को म्याट्रिक्स दिएको छ, फाइन्ड गर्नुपर्ने यसको ए म्याट्रिक्स हैन। ए इन्भर्स दिएको छ, ए म्याट्रिक्स चाहिँ फाइन्ड गर्नुपर्छ। सबैभन्दा पहिले के गरौँ, 2 इन्टु 2 को ए म्याट्रिक्स लेट गरौँ। हामीलाई त इलिमेन्ट थाहा छैन अहिले, एबिसिडी भनेर मैले लेट गरेँ। त्यसपछिको काम के हो, हामीलाई के थाहा छ भने ए म्याट्रिक्स र ए इन्भर्स म्याट्रिक्सलाई मल्टिप्लाई गऱ्यो भनेदेखि के आउँछ त? I matrix दिन्छ हैन। म्याट्रिक्स इन्टु म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि के आउँछ त? यतापट्टि हाम्रो I matrix आइदिन्छ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स आउँछ है त। अब हामीले ए म्याट्रिक्स भनेको यो सपोज गरेका छौँ, ए इन्भर्स म्याट्रिक्स हामीलाई गिभन छ, I matrix भनेको थाहा छ, आइडेन्टिटी म्याट्रिक्स मैले 2 इन्टु 2 को लिएँ जसको डायगोनल्सहरू चाहिँ 1 1 हुन्छ र बाँकी इलिमेन्टहरू चाहिँ 0 0 हुन्छ। हामी यसलाई भन्छौँ आइडेन्टिटी म्याट्रिक्स। अब म्याट्रिक्सको मल्टिप्लिकेसन अघि पनि गर्न सिकाएको थिएँ मैले। यो फर्स्ट म्याट्रिक्सको चाहिँ रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गरौँ, ए इन्टु 1 भनेको यति भयो, प्लस बी इन्टु 2 यहाँ गरेको छु। त्यस्तै गरी अब फर्स्ट रोले फर्स्ट कोलमलाई सकेपछि फर्स्ट रोले फेरि के गरौँ त? सेकेन्ड कोलम पनि छ, सेकेन्ड कोलमलाई पनि मल्टिप्लाई गरौँ, ए इन्टु 3 प्लस प्लस गरौँ बी इन्टु 4। अब यो काम सकिएपछि हामीसँग अरू कोलम त छैन, अब हामी सेकेन्ड रोमा आउँछौँ। सेकेन्ड रोले पनि फेरि के गरौँ त? फर्स्ट कोलमलाई मल्टिप्लाई गरौँ, C into 1 plus D into 2। अब त्यस्तै गरी फेरि सेकेन्ड रोले फेरि के गरौँ त? सेकेन्ड कोलमलाई पनि मल्टिप्लाई गरौँ। यो सेकेन्ड रोमा गइसकेपछि चाहिँ यसले दुइटै कोलमलाई जबसम्म सेकेन्ड म्याट्रिक्सको कोलमहरू सकिँदैन तबसम्म मल्टिप्लाई गर्दै जानुपर्छ। C into 3 plus D into 4 is equals to right साइडमा यो मैले कपी गरेको छु। त्यसपछि के भयो, ए इन्टु 1 भनेको A plus B into 2 भनेको 2b, त्यस्तै गरी ए इन्टु 3 भनेको 3a plus B into 4 भनेको 4b, अनि सी इन्टु 1 भनेको C plus D into 2 भनेको 2d, यहाँ पनि 3c plus 4d मैले गरेँ, is equals to right साइडमा यो छ। अब हेरौँ त, यो पनि 2 इन्टु 2को म्याट्रिक्स भनौँ, यो पनि 2 इन्टु 2को म्याट्रिक्स भनौँ भने करस्पोन्डिङ इलिमेन्टहरूलाई के गरौँ? इक्वेटिङ गरौँ। ए प्लस टू बीको ठाउँमा 1 छ, ए प्लस टू बीको ठाउँमा 1 लेखाएको छु। त्यस्तै गरी थ्री ए प्लस फोर बीको ठाउँमा, थ्री ए प्लस फोर बीको ठाउँमा हामीसँग 0 छ इलिमेन्ट, इक्वेटिङ गरेँ। त्यस्तै गरी सी प्लस टू डीको ठाउँमा 0 छ, सी प्लस टू डीको ठाउँमा 0 गरेँ। थ्री सी प्लस फोर डीको ठाउँमा कति छ? 1 छ। भनेको मलाई के छ त भन्दा फोरवटा अननोन छ, एबिसिडी भनेको चारवटा अननोन छ, मसँग इक्वेसन पनि चारटै आयो। अब के गरौँ? यो प्रत्येक इक्वेसनहरूलाई चाहिँ सल्भ गरौँ। जस्तो ए र बी भन्ने चाहिँ, ए र बी भन्ने इलिमेन्ट हामीसँग फर्स्ट इक्वेसनमा छ, फेरि ए र बी भन्ने इलिमेन्ट सेकेन्ड इक्वेसनमा छ। यो दुईटालाई सल्भ गऱ्यौँ भने हामीले के पाउँछौँ त? मैले यहाँबाट के गरेको छु, ए को भ्यालु चाहिँ फाइन्ड गरेको छु। ए को भ्यालु निकाल्यौँ भने माइनस उता जाँदाखेरि माइनस फोर बी बाई थ्री हुन्छ। माइनस फोर बी बाई थ्री चाहिँ यो इक्वेसनमा राख्यौँ भने यहाँबाट मैले के गरेको छु त, बीको भ्यालु फाइन्ड गरेको छु, थ्री बाई टू आउँछ। अब त्यसरी नै हामी के गरौँ त, बीको भ्यालु राखेर हामी ए को भ्यालु फाइन्ड गरौँ। अब त्यसरी नै हामी के गरौँ त, बीको भ्यालु राखौँ। बीको भ्यालु अहिले हामीलाई कति आएको छ अरे? बीको भ्यालु भनेको थ्री बाई टू आएको छ। बीको भ्यालु चाहिँ अहिले हामीसँग थ्री बाई टू आएको छ। अब यो भ्यालु चाहिँ हामी के गरौँ त, थ्री ए प्लस फोर बी भन्ने सेकेन्ड इक्वेसनमा राखौँ। Three a plus four b equals to zero भन्ने इक्वेसनमा चाहिँ राखौँ यो बीको भ्यालु भने कति आउँछ त, थ्री ए प्लस फोर टाइम्स बीको ठाउँमा three by two equals to zero. Three a is equals to यो फोर, टूले फोरलाई डिभाइड, फोर बाई टू भनेको टू भयो, टू इन्टु थ्री भनेको सिक्स, त्यो साइडमा जाँदा माइनस सिक्स भयो। ए इक्वल्स टु कति भयो, minus six by three, that is minus two आयो। अब ए को भ्यालु पनि थाहा भयो, बीको भ्यालु पनि थाहा भयो। फेरि हामी दुईवटा इक्वेसन लियौँ अझै। फ्रम हामीसँग equation 3, c plus two d equals to zero, c three र हामीले फोर लिँदैछौँ, c plus two d equals to zero छ हामीसँग एउटा इक्वेसन, एन्ड हामीसँग अर्को इक्वेसन के छ त, three c plus four d equals to one, three c plus four d equals to one छ हैन। अब हामी फेरि के गरौँ त, दुईवटा इक्वेसनलाई युज गरौँ। यहाँबाट सीको भ्यालु माइनस टू डी पाइने रहेछ, यो भ्यालु ल्याएर यो इक्वेसनमा राखिदिउँ। भनेको यो इक्वेसन कसरी चेन्ज हुन्छ, थ्री टाइम्स सीको ठाउँमा minus two d plus four d equals to one, or यो भनेको minus six d plus four d equals to one. यो दुईवटा सल्भ गर्दा minus two d equals to one, अर्थात् d equals to minus one by two भयो हैन। अब हामी डीको भ्यालु फेरि यो इक्वेसनमा राख्यौँ भने सीको भ्यालु आउँछ हैन त। We have भन्न सकिन्छ c equals to minus two d छ भने माइनस टू डीको भ्यालु माइनस वान बाई टू राख्दाखेरि कति आउँछ स्टुडेन्ट, यो कति हो, यो भनेको वान आयो। त्यसैले हामीले के लेखौँ त, रिक्वायर्ड म्याट्रिक्स चाहिँ कति हुन्छ, रिक्वायर्ड म्याट्रिक्स जसलाई हामीले ए भनेका छौँ, जसको ठाउँमा हामीले एबिसिडी भनेर सपोज गरेको छौँ हैन। एबिसिडी भनेर सपोज गरेको छौँ भने ए को भ्यालु कति आयो त्यो राखौँ। ए को भ्यालु आएको छ हाम्रो माइनस टू, बीको भ्यालु आएको थियो हाम्रो थ्री बाई टू, सीको भ्यालु आएको छ हाम्रो वान र डीको भ्यालु आएको छ माइनस वान बाई टू। र यही भयो हाम्रो के त, रिक्वायर्ड टू इन्टु टूको म्याट्रिक्स भयो। स्टुडेन्ट्स, मैले दुईवटा क्वेसन गरिदिएँ, 4 मार्क्स र 2 मार्क्सको। अब यति क्वेसन भइसकेपछि यति कुरा पनि सिकियो भनेदेखि तिमीहरूलाई कुनै क्वेसनहरू चाहिँ गाह्रो भइरहेको छ भनेदेखि मलाई कमेन्ट गरेर भन्न सक्छौ। म नेक्स्ट क्लासमा त्यो क्वेसन सल्भ गर्नेछु। मलाई अब यसपछि कुनै टपिकमा चाहिँ भिडियो बनाउँदा हुन्थ्यो अथवा बनाइदिए हुन्थ्यो सरले जस्तो लाग्छ भनेदेखि चाहिँ मलाई कमेन्ट गरेर भन्नु, म त्यो च्याप्टरको चाहिँ भिडियो बनाउँछु नेक्स्ट क्लासमा है त। आजलाई यति नै गरौँ, बाई बाई।